जुनी मायाको कथा अङ्क 69।
जुनी माया, यो छेउ समाइदेऊ त।
पर्खनुहोस् है दिदी, एकैछिन बाबुलाई।
ए भुइँमा नराख न, उता गुन्द्री छ त, त्यसमै राख न।
हस् दिदी, यहीँ सुतै छोरो। ल दिनु त दिदी।
अलि माथि समाउ न।
ल, कति ठुलो थान कपडा
अझै पुग्दैन होला, 15 जोर सिलाउनु पर्छ रे।
है। अनि दिदी यो पनि अफिसकै हो?
अँ,
भनेपछि दिदीलाई त भ्याइएन रहेछ। अनि दुईजना तालिम लिनेहरू कति बेला आउँछन् त?
एकजनाको बच्चा बिमारी भयो भनेर अस्पताल गएको छ, अर्को बहिनी चाहिँ दिउँसो आउँछ।
ए बाबु, के हाल्यो मुखमा फेरि?
ल, कति छिटो त्यहाँ पुगिसकेको।
अँ के दिदी, यो बामे सर्ने भएर कता कता पुग्छ भने।
खोइ म लिन्छु एकछिन। बाबु आऊ ठुलो मामुसँग। जुनी माया, तिमी त अस्तिदेखि यतै माइत छौ, कहिले जाने घर?
हजुर। खै दिदी, घर जान मन नै लाग्दैन।
के भो फेरि?
के हुनु, बाह्रै कालको उही त हो कचकच। म त के गर्नु के गर्नु भइरहेछ दिदी।
त्यसरी आत्तिनु हुँदैन जुनी माया।
नआत्तिएर के गर्नु, यहाँ तपाईँलाई हेर्छु, तपाईँले कस्तो राम्रोसँग पैसा कमाइराख्नु भएको छ।
यहाँसम्म आइपुग्न पनि त मैले कति दुःख गरेकी छु।
तर मैले जति दुःख गरे पनि कहीँ पुग्दिनँ जस्तो लाग्छ। ऊ कुन्तीले 11 पढिसक्न लाग्यो।
पढाइ नछोडेको भए त तिमी पनि त सँगै हुन्थ्यौ।
त्यही त, हेर्नु न, हाम्रो खेतमा बनाएको हाइड्रो पावरमा कुन्तीले जागिर खाने कुरा गर्दै थियो। आफू पनि हेरेको हेरे।
अँ, त्यस्तै सुन्दै थिएँ। जे होस् कुन्तीले राम्रो गर्ने भयो।
हो नि दिदी, त्यही कुन्तीलाई देखेर त म चुकचुक हुन्छु। अरू त त्यस्तै हो, आफ्नो कमाइ छैन, सुकमानले एउटा खर्च हेर्दैन। यो छोरालाई कसरी
सानो मन नगर न, पहलमान काकाले त माया गर्नुहुन्छ त, नातिको लागि केही त सोच्नु भएको होला नि।
जुन भन्ने बाउले सोच्दैन, आप्पाले मात्रै सोचेर के गर्ने दिदी? यसको ममलाई पनि केही मतलब छैन।
त्यो इन्दिरा काकी पनि खै के भएको के भएको
त्यही त दिदी, तेरै काकुस्तो भनेर कस्तो रिस उठ्ने कुरा गर्छ भन्या।
के भएको भनेर त्यो काकीलाई पनि त थाहा छ त।
त्यस्तै हो दिदी आमाको बानी, खुसी लागे एउटा कुरा, खुसी नलाग्दा अर्को कुरा। कहिले मेरो नाति कति राम्रो भन्दै च्याप्छ, कहिले
भएको एउटा नातिलाई माया त गर्नु पर्यो नि। माया भन्ने कुरा नि खुस लागे गर्ने, खुस नलागे नगर्ने भन्ने हुन्छ र?
अरू त त्यस्तै हो दिदी। सुकमानले मात्र माया गरिदिए त अरू केही चाहिँदैन थियो। तर के गर्ने, एकातिर माया छैन, आश्रममा लगेर छोडिदिउँ पो भन्छ।
त्यही त, मैले पनि सुनेको थिएँ यस्तो कुरा। त्यसको त कहिल्यै बुद्धि नआउने भयो।
मैले भनेको मानेन भनेर अस्ति फेरि कुट्यो, त्यही भएर त माइत आएको।
जुनी माया, यसरी माइती आएर बस्दैमा समस्याको समाधान त हुँदैन नि।
के गर्नु त दिदी, यस्तै हो भने यो छोरालाई मैले के गरेर पाल्ने होला?
यसरी चित्त दुखाएर मात्रै हुन्न जुनी माया।
दिदी मलाई त केही होइन, यही छोराको पिर लाग्छ।
त्यही भएर यही छोराको लागि भए पनि तिमी बलियो हुनुपर्छ। नरो,
मैले साह्रै ठुलो गल्ती गरेँ दिदी, मेरै कारण यो सब भयो।
अब भइगएको गल्ती सुधार्ने टाइम पनि त छ नि।
खै सबै चिज सकिसक्यो, के छ र मसँग? हेर्नु त दिदी, मेरो त भाग्य पनि कस्तो रहेछ।
भाग्यलाई दोष दिएर मात्रै केही हुन्न जुनी माया, कर्म त आफैले गर्नु पर्यो नि।
केही गर्न त हातमा सिप पनि त हुनु पर्यो दिदी, पढाइ हुनु पर्यो। मसँग त केही पनि छैन।
किन केही छैन? आँट मात्रै सबै हुन सक्छ, यो सब समयको कुरा हो।
समयले साथ दिन्थ्यो भने त म फेरि स्कुल जान्थेँ दिदी, तर के गर्ने, मेरो समय त बच्चा हेर्दा घरको काम गर्दा नै सकिजान्छ।
नक्कली, हामी छैन। तिमीलाई कसरी पढ्ने वातावरण मिलाउने त्यो मेरो जिम्मा भयो, भएन?
जुनी माया, सुकमान खै त?
हजुर। सुकमान त अघि नै स्कुल गइसक्यो आपा।
अनि तिमी चाहिँ किन नगएको त?
जान्छु यति भाँडा माझिसकेपछि।
आच्चेले आम्मै, त्यति त आमाले माझिहाल्छ नि। जाऊ जाऊ, फेरि ढिलो होला।
हुँदैन, बरु तपाईँलाई नै खाना पस्किने हो आपा।
भयो, अहिले आमासँगै खाम्ला के। अनि बाबुले खायो त?
खायो,
खै त कहाँ छ नाति केटो?
सुतिरहेछ, अहिले जाने बेलामा उठाएर लानु पर्ला।
भो भो, आजदेखि लानु पर्दैन,
अनि घरमा कसले हेर्छ त? आमा त सक्दिनँ भन्नुहुन्छ।
म छु नि, मेरो नातिलाई म हेरिहाल्छु नि।
होस् होस् आपा, उता पुर्याइदिए ममले हेरिहाल्छ नि। यता तपाईँको पनि काम होला।
खै त्यो पिर्का यता सार त। मेरो के नै काम छ र, त्यही हाइड्रो पावरको काममा लागेको थियो, त्यो पनि चौपट भइहाल्यो त्यही त्रिलोचन डाकाले गर्दा। अहिले त उपभोक्ता समितिको मान्छे पनि फेरेछ।
तपाईँको केही गल्ती त थिएन?
म पनि उस्तै नि, बेकारमा थोरै पैसाको लोभमा लागेर सब थोक बिग्रियो। ऊ तिम्रो मम अहिलेसम्म पनि रिसाइरहेछ।
ममलाई त मैले सम्झाइसकेँ आपा। अहिले त हाम्रो बाबुलाई पनि कस्तो खुसी भएर हेरिदिन्छ। त्यही भएर त पढ्न जाने आँट आयो।
तिमी फेरि स्कुल गएर म पनि खुसी भएको छु जुनी माया। पढाइ भन्ने कुरो त बडो चाहिने कुरो रहेछ। अलिअलि पढेको भए म पनि के के भइसक्थेँ, न मन्त्री नै खाइसक्थेँ कि।
आपा मन्त्री भएको भए त हामी पनि कस्तो हुन्थ्यो होला है आपा?
हुन्थ्यो नि, तर के गर्नु, सबै कुरो अजकल्टो हो। त्यही भएर तिमीहरू राम्ररी पढ भनेको।
हुन्छ आपा, अब त जे जस्तो भए पनि पढ्ने हो। उता करुणा दिदीले पनि मद्दत गर्छु भन्नुभएको छ।
तिमीलाई स्कुल पढाउनु पर्छ भनेर जोड गरेको त त्यही करुणाले त हो नि। उसको काकी इन्दिरासँग त्यही कुरामा कन्ता भनाभन भएन।
जे भने आमाले मान्नु भयो नि आपा।
त्यसले नमानेर हुन्छ। हेर बुहारी, अब बुहारी भन्दा नि छोरी हौ तिमी हाम्रो।
मलाई पनि त तपाईँ मेरै आपा जस्तो लाग्छ।
ए बाबु उठ्यो त, ल ल म बाबुलाई बोकेर यताउता डुलाउँछु, तिमी स्कुल जाऊ।
फेरि दुःख पो दिने हो कि बाबुले तपाईँलाई?
दिँदैन हौ, बाजे र नाति पर घुम्न जाने है।
कस्तो डढेछ भने यो भाँडो पनि जति घोट्दा पनि कालै जाँदैन। झन् आज जस्तै चाँडै पुगौँ भनेको।
जुनी माया, ए जुनी माया,
हजुर,
ला यति लुगा धोइदे त, ढाड दुखेर नसक्ला जस्तो भयो।
अहिले लुगा धुने?
अँ, तेरो आप्पाको नि छ, यो सुकमानको पनि मैला न मैला भएको रहेछ, यो पनि धोइदे।
तर आमा 9 बजिसक्यो,
के भयो त 9 बजेर?
स्कुल जान ढिला हुन्छ नि।
हिजो अस्ति गइहालिस् नि, आज नजाँदा हुँदैन
जानुपर्छ नि आमा, बल्ल त पढ्न थाल्दैछु, पढाइ कति छुटिसक्यो मेरो।
भन्छस् त। उता पढ्न गएर यहाँ कति काम छुटिसक्यो थाहा छ?
अनि त्यो त छुट्टीको बेला गरिहाल्छु नि। उतै धारामा राखिदिनुहोस्, बेलुका आएर धुन्छु।
बेलुका होइन, अहिले नै धोइदे, दिउँसो घामले सुक्छ।
बेलुका धोए पनि भोलि सुकिहाल्छ नि आमा।
भोलि सुकेर के गर्ने, आज पो चाहियो त। भोलि बिहानै तेरो आप्पा पनि कहाँ जाने भन्दै थियो।
आमा पनि आफूलाई ढिला भइसक्यो, धुँदिनँ म त।
के रे, धेरै नमात्ती है जुनी माया, काम गर्नुपर्छ भनेर स्कुल जाने बहाना गर्छस्।
आमा के भनेको त्यस्तो? स्कुल गए पनि घरको काम ठगेको छु र? सबै गरिरहेकै छु त।
गरिस् खुब, ती जाबर लुगा धुइदे भन्दा 12 थरीको कुरा गर्छस्।
टाइम पनि त हुन पर्यो नि आमा। तपाईँको छोरा चाहिँ अघि स्कुल गइसक्यो, अनि म चाहिँ कामै गरेर बस्नु?
काम नगर्ने भए त यो घरमा किन बस्नु पर्यो त? उतै माइतमै बस, उतैबाट पढ्न जा।
यो मेरो पनि घर हो नि, म यहीँ बसेर पढ्छु।
धेरै न्यु खोज्ने कुरा नगर।
अनि के म यो घरको नोकर हो? जति बेला पनि काम काम।
त्यही नोकर ठानेर नै राखेको छु यो घरमा, नत्र के खान्छु तँलाई यो घरमा राख्नु? त्यसैले यहाँ बस्ने हो भने मैले भनेको काम गर्नुपर्छ तैँले।
मैसरी सुन खरी, मैसरी सुन खरी, नभए नि मेरा जारी फुल्छु मलाई भरी। मैसरी सुन खरी, मैसरी सुन खरी।